पक्कै पनि सुनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिसकेको छु। मित्रहरू, एक दिनको कुरा हो, त्यहाँ भ्यागुताहरूको पुरा जमघट रहेछ। त्यसपछि कुनै व्यक्ति गएर ती भ्यागुताहरूले के गर्दैछन् भनेर सुन्दै गर्दा त ती भ्यागुताहरू एउटा पहाड चढ्नको लागि प्रतिस्पर्धाको आयोजना गरिएको रहेछ, त्यो कार्यक्रमको आयोजना गरिएको रहेछ। त्यो आयोजना गरिसकेपछि भोलिपल्ट बिहानै 6 बजेबाट त्यो कार्यक्रम सञ्चालनको लागि तयारी गरिराखेका भन्ने कुराहरू रहेछ र त्यही बेलादेखि उनीहरू बिहान आउने कुरो रहेछ। हेर्नुहोस्, त्यसपछि साँझ सबैजनाले नाम लेखेछन्, नामहरू टिपाएछन्। भोलि बिहान 6 नबज्दै कति भ्यागुताले आफ्नो नाम फिर्ता ल्याइसकेछन् हेर्नुहोस्। त्यसपछि बिस्तारै ती भ्यागुताहरूको नाम फिर्ता लिने क्रममा 5-6 वटा भ्यागुताले मात्रै अन्तिममा उनीहरू नाम लेखाउने मध्येको पर्दा रहेछन् हेर्नुहोस्। ती मध्येमा 6 बजेदेखि नै माथि पहाड चढ्नको लागि तयार भएछन् र तल बसिरहेका अन्य भ्यागुताले चाहिँ के भनिराखेका रहेछन् भन्दाखेरि, तिम्रो बुवा चढेन, बाउ चढेन, माथि कोही पनि चढ्न सक्दैन, छोडिदेऊ अब, ओर्ल्यौ भन्दा भन्दै कतिवटा भ्यागुता चाहिँ तल ओर्लिसके र एउटा भ्यागुता चाहिँ ओर्ल्यो भन्दा झन् माथि माथि जाँदो रहेछ हेर्नुहोस्। त्यसपछि जब जब माथि भागमा पुग्यो, अहिले त माथि पुगिसक्यो, तल झर्दाखेरि थाहा पाउला नि तिमीले, अहिले त माथि गएका छौ, झर्न सक्दैनौ भन्दा ऊ मुसु मुसु हाँस्दै त्यो झन्डा समाउँछ र त्यो माथि धेरै ठुलो अग्लो पहाडको टुप्पोमा पुगेर फेरि तल झर्ने कोसिस गर्छ र बिस्तारै झरेर ऊ ठाउँमा पुग्छ। तल पुगिसकेपछि ती भ्यागुताका पत्रकारहरूले उसलाई सोध्छन्, कसरी तिमी माथि चढ्यौ, किन चढ्यौ, कसरी चढ्न सक्यौ, यी यावत कुरा सोध्छन्। त्यसै ऊ मुसु मुसु हाँस्ने मात्रै गर्छ। त्यसपछि यो चाहिँ यो लक्ष्य प्राप्ति अथवा यो चाहिँ जुन झन्डा माथि चढेकै आधारमा उसले चाहिँ कतै यो पागल त भएन, यी यावत कुराहरू चल्छ। चलिसकेपछि ऊ त यसो बुझ्दै जाँदा त बहिरो पो रहेछ। हो मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग उन्नति प्रगतिका लागि बहिरो बन्नुपर्छ भन्ने चाहिँ यो हाम्रो भनाइ हो, यो कथाको सार चाहिँ यो हो मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।